हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, the blue light र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू तेस्रो हप्तासम्म आइसक्दाखेरि पनि पाइरहेको छ। यतिखेर यो फिल्म लगभग त 2-3 दर्जन हलहरूमा चलिरहेको छ र ती हलहरूमा नर्मली पनि एउटादेखि दुईटा सोजहरू पाइरहेको छ। साथीहरू, गोबर गणेश फिल्म पारिवारिक र सोसल ड्रामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। रेस्पोन्स राम्रै आइरहेको कारणले गर्दाखेरि यो फिल्मले दयाङ राई र सौगात मल्लको जस्तो फिल्महरूलाई बक्स अफिसमा पछाडि छाड्दै फिल्महरूको तुलनामा डबल तेब्बरै यो फिल्मले कलेक्सन गरिसकेको छ। गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 करोड 50देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब पर्सि सोमबार चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्छ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन यो फिल्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गरिसकेको छ र आज 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा त्योबाट प्रदर्शनमा आएको the blue लाइटले भन्दा धेरै कलेक्सन गरेको छ। यो फिल्मले पाएको धेरै सोजहरूमा आजको दिन 20देखि 30% अकुपेन्सी देखिएको थियो भने अरू हलहरूमा नर्मली पनि 10देखि 15% अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 17औं दिन पनि गोबर गणेश फिल्मले बक्स अफिसमा नर्मली पनि 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब यतिमै रोकिने देखिरहेको छैन। फिल्मले आउने दिनहरूमा पनि अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। विशेष गरी अब आउने हप्ताको डिल डेहरूमा यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प हुने सम्भावना देखिएको छ। हुन त यो फिल्मको बजेट लगभग 1 करोड हाराहारीमा रहेको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन चाहिँ यो फिल्मले पार गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर एउटा सानो पर्दाको स्टारले ठुलो पर्दामा आएर नेपालको चर्चित स्टारहरूको फिल्मलाई बक्स अफिसमा पछाडि छाड्दै यतिको कलेक्सन गर्नु नै बल्छी धुर्वेको निम्ति सफलताको कुरा हो भन्दा फरक नपर्ला। अब बक्स अफिसको मामलामा भने यो फिल्म सफल हुन्छ कि या एभरेज डिक्लेयर हुन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ the blue light फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बेनिसा हमाल, सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, अर्पण थापा, आयुष्मान देशराज जोशी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र the blue light हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म नेपाल राज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शन भएको छ भने यो फिल्मले हलहरूमा कमजोर सोज पाएको छ। तपाईँहरूलाई जानकारी गरौँ, हिजो पहिलो दिनको तुलनामा आज दोस्रो दिन यो फिल्मको सोजहरू अझै धेरै घटेको छ। मैले तपाईँलाई बिहानै भनेको थिएँ कि आज दोस्रो दिन यो फिल्मले लगभग जम्मा 57वटा मात्रै सोजहरू मल्टिप्लेक्सहरूमा पाएको थियो। हिजोको दिन यो फिल्मले मल्टिप्लेक्सहरूमा 72वटा सोजहरू पाएको थियो र यो फिल्मको सोजहरू भोलिको दिनमा अझै घट्ने देखिरहेको छ, किनभने यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर मात्र नभइकन दयनीय नै कलेक्सन गरिरहेको छ। यो फिल्म सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। तर बक्स अफिसमा अघि नै मैले भनिहालेँ निकै दयनीय कलेक्सन गरिरहेको छ। हिजो पहिलो दिनको यो फिल्मको कलेक्सन हेर्नेमा लगभग त 2-3 लाखको मात्र देखिएको छ भने आज दोस्रो दिन पनि यो फिल्मको कलेक्सनमा खासै जम्प होइन, जम्प नै देखिएन, अझ हिजोको तुलनामा आजै अलिक ड्रप हो कि जस्तो देखिएको छ। आज दिउँसभरि पनि यो फिल्मले पाएको सोजहरूमा ओभरअल अकुपेन्सी 10% पनि घटाउन सकेन। बिहान पाएको सोजहरूमा 5% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा 5देखि 7%को देखियो भने अहिले इभिनिङको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने 5देखि 7-8%कै मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन पनि the blue light फिल्मले बक्स अफिसमा 2-3 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको अफिसियल कलेक्सन त अर्को हप्ताको सोमबार मात्र चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। अब त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन 10 लाख या 15 लाख कति पुग्छ या त्यो पनि पुग्ने कि नपुग्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। पनि नेपाली फिल्मको निम्ति रियल टेस्ट आइतबारबाट सुरु हुने गर्दछ। तर अब यो फिल्मको निम्ति के रियल टेस्ट, किनभने अलरेडी नै यो फिल्म हिजोको शहीद दिवसको छुट्टी, आज शनिबारको छुट्टीमा नराम्ररी बक्स अफिसमा पछारिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिदेखि त झन् यो फिल्मको कलेक्सन लाखमा पनि नआउने देखिरहेको छ। र यो फिल्म शुक्रबार र शनिबारको टेस्टमै फेल भइसकेको छ भने भोलिको दिनदेखि त झन् यो फिल्मको हालत निकै नै दयनीय हुने नै देखिरहेको छ। र the blue light film box अफिसमा डिजास्टरको बाटोतर्फ अगाडि बढिरहेको छ। यो फिल्मले पोस्टर छापेको पैसा धरी पनि नउठाउने भएको छ। चिप्लाउने अङ्कलको शब्द सापट लिएर भन्ने हो भने यो फिल्मले बक्स अफिसमा पानी पनि माग्न पाएन।
अब हामी चर्चा गर्नेछौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा पनि हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, मैले बिहानै पनि भनेको थिएँ कि पहिलो दिनको तुलनामा आज दोस्रो दिनको यो फिल्मको सोजहरू निकै नै बढेको छ। हिजो पहिलो दिन यो फिल्मले नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा 170 भन्दा बढी सोजहरू पाएको थियो भने आज दोस्रो दिन 190 भन्दा बढी सोजहरू पाएको छ। अझै कति सोजहरू त बेलुकाको आजको दिन थपिएको पनि छ। यो फिल्मको सोजहरू पनि आउने दिनहरूमा पनि खासै घट्ने देखिरहेको छैन। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ यस्तो पोजिटिभ आइरहेको छ कि जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् प्रायः जसो पब्लिकहरूको आँखामा आँसु देखिएको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तुदेखि लिएर गीत सङ्गीतदेखि लिएर कलाकारहरूको हरेक अभिनयलाई निकै नै मन पराइरहेका छन्। यसै कारणले गर्दाखेरि यो त लगभग त तय नै छ कि यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने नै छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार हिजो पहिलो दिन यो फिल्मले 20 देखि 30 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन अब अर्को हप्ताको सोमबारमा त चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने चाहिँ कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ। आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। हिजोको तुलनामा निकै राम्रो जम्प पनि देखिएको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने लगभग 20 देखि 30% अकुपेन्सी देखिएको थियो। बिहानै थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखियो भने दिउँसो अकुपेन्सीमा निकै गजबको जम्प देखियो, झन्डै 40 देखि 50% ओभरअल अकुपेन्सी देखिएको थियो। धेरै हलहरू हाउसफुल भएको थियो भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, अहिले इभिनिङ सोमा पनि धेरै हलहरू हाउसफुल भइरहेको छ। धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 50% हाराहारीमै देखिएको छ। र नाइट सोमा पनि केही सोजहरू फास्ट लिङमा गइसकेको छ भने ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 40 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अघि नै मैले भनिहालेँ, अब यो फिल्मको निर्माण टिमको तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट कति कलेक्सन सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब आबाट आमा फिल्मको निम्ति रियल टेस्ट भनेको भोलि आइतबारबाट सुरु हुनेछ, तर वर्ड अफ माउथ भएको कारणले गर्दाखेरि आउने दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने सम्भावना देखिरहेको छ। त्यति मात्र नभइकन अब आउने डिल डेमा यो फिल्मले बक्स अफिसमा फाड्ने अपेक्षा गरिएको छ। हाफ टिकटमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गरेको कारणले गर्दाखेरि यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति ती दिनहरूमा निकै गजबले बढ्ने अपेक्षा दिएको छ र बक्स अफिसको मामलामा पनि यो फिल्म निकै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। अब आबाट आमा फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, आबाट आमा र the blue light फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार र चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।